हेलो, नमस्ते सबैजनालाई। म एउटा पुरानो चिज मैले हेर्दै जाँदाखेरि एउटा कुरा भेटाएको छु, त्यही कुरालाई लिएर यहाँहरू समक्ष एउटा भिडियो बनाउँदैछु म। क्रिकेट प्रेमीको हिसाबले क्रिकेटलाई असाध्यै माया गर्ने, त्यसमा पनि नेपाली क्रिकेटलाई, नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई एकदमै ठुलो समर्थन छ मेरो। र क्रिकेटप्रतिको मोह त्यो बेलाबाट स्टार्ट भएको, जुन कुरा मैले एउटा सानो यो नोटबुकमा सेभ गरेर राखेको रहेछु। आज धेरै समय पश्चात यो मैले बुक चाहिँ फेला पारेको छु। र ऊ बेला म जब कि एउटा भर्खर क्रिकेट बुझ्दै गर्दा, क्रिकेटलाई माया गर्दै गर्दा स्टार्टिङको कुराहरूलाई चाहिँ मैले यहाँ नोट गरेर राखेको रहेछु, जुन चाहिँ मैले चाहिँ यो चित्र मार्फत, नक्सा मार्फत यहाँ राखेको रहेछु। यहाँ मैले एउटा नोटबुक तयार पारेको रहेछु, जसमा चाहिँ मैले चाहिँ एकपट्टि चाहिँ राष्ट्रिय स्तरको क्रिकेट र अर्को पानामा चाहिँ अन्तर्राष्ट्रिय स्तरको यसरी फोटोहरू सङ्कलन गरेर राखेको रहेछु। जुन बेला चाहिँ अहिलेको जस्तो मोबाइल फोन, टिभी, विभिन्न यो इन्टरनेटको माध्यमहरू थिएन। ऊ बेला मैले चाहिँ पत्रिकाहरूमा सङ्कलन गरेर त्यो ठ्याक्कै फोटोलाई चाहिँ काटिकन राखेको रहेछु। सम्भवतः यो 2013-14तिर हुनुपर्छ। अहिले 2024 पुगिसकेको छ। त्यतिखेरको हुनसक्छ, अझ अगाडि पनि हुनसक्छ। यो मैले यकिन चाहिँ गरेर मिति लेखेको रहेन। मैले यसरी चाहिँ एकपट्टि नेपाली राष्ट्रिय क्रिकेटको र यतापट्टि अन्तर्राष्ट्रिय स्तरको मैले राखेको रहेछु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, मैले यो पत्रिकाहरू मार्फत नै काटेर राखेको। यो 2014को हुनुपर्छ, किनकि यो बङ्गलादेशमा भएको T20 world कपको लोगोहरू र खेलकुदको सामग्रीहरू पनि छ यहाँ। त्यो कारणले गर्दाखेरि यो 2014तिरको हुनसक्छ। मैले यसरी गरेर चाहिँ राखेको रहेछु। त्यतिखेर म पनि केटाकेटी, क्रिकेटमा एकदमै लगाम, इच्छा राखेको तपाईँले देखिराख्नु भएको छ। यसरी मैले चाहिँ राखेको रहेछु। यो देख्दा मलाई पनि एकदम आनन्द लागेको कुरा हो। ल, म यसरी तपाईँलाई यो देखाइरहेको छु। अब त्यो बेला चाहिँ अहिले जस्तो पर्याप्त मात्रामा मोबाइल फोनहरू थिएन। अब यसरी मैले लेखेको रहेछु। त्यो बेला अलिकति म लगभग यो 7-8तिर पढ्दाको हुनसक्छ। त्यतिखेर अब क्रिकेट नेपालले एकदम विश्वकप खेल्ने माहौल थियो, होइन? अब त्यतिखेरैबाट मैले चाहिँ क्रिकेट पनि अलिक राम्रो मात्रामा बुझेको। त्यतिखेर इन्टरनेट थिएन, अहिलेको जस्तो हाम्रो मोबाइलमै सबै थोक थिएन नि त। ऊ बेला चाहिँ मैले यसरी पत्रिकाहरूलाई च्यातिकन, काटिकन यसरी गर्दै आएको रहेछ। यतापट्टिको साइड चाहिँ राष्ट्रिय नेपालको, यतापट्टि चाहिँ अन्तर्राष्ट्रिय विदेशी खेलाडीहरूको राखेको रहेछु। यसरी यो इतिहासको पाना पल्टाएर हेर्दाखेरि पञ्चकन्या तेज च्याम्पियन, यो एनपिएलको हुनसक्छ। यता अब यो श्रीलङ्का विरुद्धको दोस्रो अन्तर्राष्ट्रिय खेलहरूको छ यता। यसरी मैले चाहिँ सङ्कलन गरेर राखेको रहेछु। आनन्द लाग्छ। त्यतिखेर पारस खड्का एकदमै चर्चित, अनि यता भारतको खराब लय कायमै भनेर पनि रहेछ। यसरी चाहिँ मैले ऊ बेला सङ्कलनहरू गरेर राखेको चिज आज यसो मैले देख्न पाउँदाखेरि खुसी लागेको छ। यो क्रिकेट बुझ्दाखेरिको कुरा हो। मैले यसरी त्यो बेला केटाकेटीमा पनि यस्तो खालको एउटा फ्यान थिएछु भन्ने चाहिँ लागेको मलाई अहिले। ल, हेरिराख्नु भएको छ यहाँ तपाईँहरूले। अब यहाँ महेश छेत्री खेलाडी, शरद भेस्वाकर यता को हुनुहुन्छ, यसरी चाहिँ राखेको रहेछु मैले। यता आइपिएलको पनि रहेछ। यता महिला खेलाडी, यहाँ पाकिस्तान र यो वेस्ट इन्डिजको वान डे रहेछ। यहाँ तल इङ्ल्यान्ड विरुद्ध श्रीलङ्काको थिसरा परेरा चाहिँ ब्याटिङ गर्दै गरेको छ तस्बिरमा। यहाँ एनपिएलको छ। यता वेस्ट इन्डिजका ड्वाइने ब्राभो, ड्वाइने स्मिथ चाहिँ रहेछ बङ्गलादेश विरुद्ध। सुनिल नारिन कोलकाता नाइट राइडर्सबाट खेल्दा।
यहाँ चाहिँ के छ, युएका खेलाडीको बल क्याच लिएपछि नेपालको बसन्त रेग्मीको यहाँ रहेछ है, बसन्त रेग्मी। अब यहाँ T20 विश्वकपको लोगो सहितको छ। मैले पत्रिकाबाट यो सबै सङ्कलन गरेर राखेको, अब एकदम पुरानो भइसकेको छ थोत्रो। यो 7-8 मा पढ्दाको कुरा रहेछ, मलाई याद भयो अहिले। नेपाली क्रिकेट पारस खड्काहरू। यसरी चाहिँ मैले यो राखेको कुरालाई चाहिँ आज तपाईँहरूमाझ मैले सेयर गरेको छु। हस्, धन्यवाद।